नमस्ते साथीहरू, आज यस भिडियोमा हामी तीनवटा मेन टपिक लिएको छौँ, बिमस्टेक, इसिमोड र एसियन। यहाँबाट एकदमै कम्पलसरी रूपमा तपाईँको दुई तीनवटा क्वेसन सोधिरहेको हुन्छ, त्यसको हामी डिस्कसन गरौँ। बिमस्टेकलाई तपाईँको बे अफ बङ्गाल अथवा बङ्गालको खाडी पनि भनिन्छ। यसको पुरा रूप हेर्नुहोस्, Bay of Bengal Initiative for Multi Sectoral Technical and Economic Cooperation। यो फुल फर्म अहिलेसम्म सोधेको छैन, तर सोध्न सक्नेछन्, त्यही भएर यो फुल फर्म चाहिँ सम्झिराख्नु होला। यसको स्थापना चाहिँ जुन 6, 1997 एडीमा भएको हो र योमा जम्मा 7वटा कन्ट्री छ। 7वटा कन्ट्री सम्झिनलाई तपाईँ बिमस्टेकको अक्षर पनि सम्झे हुन्छ, BIMSTEC। बिमस्टेकमा 7वटा वर्ड छ, 7वटा कन्ट्री र यसको स्थापना पनि 1997, लास्टको 7 सम्झिनुहोस्, 1997 एडी। र जुन दिन स्थापना भयो त्यही दिन जुन 6 मा बिमस्टेक दिवस, बिमस्टेक डे भनेर मनाउने गर्छन्। र अर्को हेरौँ कन्सेप्ट, अवधारणा पत्र कसले तयार पारेको थियो भन्दाखेरि थाइल्यान्डले। र बिमस्टेकमा तपाईँको 7वटा कन्ट्री छ, Myanmar, Bangladesh, Bhutan, Sri Lanka, Thailand, India र नेपाल। यसको सम्झिने full form formula @MBBS10, एमबिबिएसबाट तपाईँको Myanmar, Bangladesh, Bhutan, Sri Lanka, Thailand, India र नेपाल। अर्को भनेको पहिलो शिखर सम्मेलन यसको कहिले भएको थियो भन्दाखेरि पहिलो शिखर सम्मेलन तपाईँको 31 जुलाई 2004 एडीमा भएको थियो, ब्याङ्कक थाइल्यान्डमा। तपाईँको स्थापना 1997 एडीमा भए पनि यसको पहिलो शिखर सम्मेलन यसको लगभग लगभग तपाईँको 7 वर्षपछि भएको थियो। र त्यही पहिलो शिखर सम्मेलनमै नेपालको औपचारिक प्रवेश भएको हो 8 फरवरी 2004 एडीमा। र जुन वर्ष स्थापना भयो त्यो वर्ष नेपाल पर्यवेक्षकको रूपमा 1997 एडीमा इन्ट्री भए पनि औपचारिक प्रवेश चाहिँ 8 फरवरी 2004 एडीमा भएको हो। र संस्थापक सदस्य होइन भने नेपाल हो। मैले यो किन राखेको छु भन्दाखेरि एउटा प्रश्न आएको थियो, तलको मध्ये कुन बिमस्टेकको संस्थापक सदस्य होइन, अप्सनमा नेपाल थियो र त्यसको सही आन्सर नेपाल नै हो, किनभने नेपालको प्रवेश इन्ट्री पछि भएको हो, जुन बेला स्थापना भयो त्यो बेला भएन। बिमस्टेकको चौथो सम्मेलन काठमाडौँमा हुँदा कतिवटा सहयोग क्षेत्रहरू पहिचान गरेको थियो? 16वटा। मैले चौथो सम्मेलनको किन राखेको छु भने पहिलो सम्मेलन एउटा सोध्न सक्छ, अर्को नेपालमा भएको सम्मेलन सोध्न सक्छ र अर्को हुन सक्ने सम्मेलन सोध्न सक्छ, त्यही भएर मैले यो 16वटा राखेको छु। बिमस्टेकको चौथो सम्मेलन काठमाडौँमा हुँदाखेरि कतिवटा सहयोगका क्षेत्रहरू पहिचान गरेका थिए भन्दाखेरि 16वटा सपोर्ट सेक्टर। र बिमस्टेकको अर्को उपनाम पनि छ, बिमस्टेकलाई ब्रिज बिट्विन सार्क एन्ड एसियनको उपनामले पनि चिनिन्छ। यो भनेको एकदमै सोधिसकेको पास्ट क्वेसन हो। र अर्को हेरौँ, बिमस्टेकले दक्षिण र दक्षिण पूर्वी एसियाको बिचको पुलको रूपमा काम गर्छ। र मोटो अफ बिमस्टेक के हो, यो भनेको पढ्नु होला, technological and economical cooperation among South India, South Asian and South East Asian countries along the coast of the Bay of Bengal। यो मोटो अहिलेसम्म त्यस्तो सोधेको छैन, तर सोध्न सक्ला। र आउने छैठौँ सम्मेलन कहाँ हुन सक्ने प्रस्ताव गरिएको छ भन्दाखेरि थाइल्यान्डमा। र सहयोग क्षेत्रहरू तपाईँको चौथो सम्मेलनमा 16वटा सहयोग क्षेत्र पहिचान गरिएको थियो भने पाँचौँ सम्मेलन जब श्रीलङ्कामा भयो त्यतिखेर सहयोग क्षेत्रहरू 7वटा। त्यही भएर हाल बिमस्टेकको सहयोग क्षेत्र कतिवटा छन् सोध्यो भने 7वटा। र नेपालले एडप्ट गरेको सहयोग क्षेत्र भनेको पिपल टु पिपल हो, यो चाहिँ सम्झिनु होला, हालको सहयोग क्षेत्र सम्झिनु होला। र नेपालमा चौथो सम्मेलन हुँदाखेरि कतिवटा सहयोग क्षेत्र पहिचान गरिएको थियो त्यो सम्झिनु होला, 16वटा। र अर्को भनेको बिमस्टेकको सदस्यता लिने अन्तिम राष्ट्र कुन हो? भुटान र नेपाल। बिमस्टेकको सदस्यता लिने अन्तिम राष्ट्र भुटान र नेपाल। र कहिले लियो भन्दाखेरि यही 8 फरवरी 2004 अगाडि भुटान र नेपालको सँगसँगै प्रवेश भएको हो। र बिमस्टेकको सचिवालय हेडक्वार्टर कहाँ रहेको छ? बङ्गलादेशमा। यसको स्थापना चाहिँ 2014 सेप्टेम्बर 13 मा भएको थियो। बिमस्टेकको सूचना केन्द्र कहाँ रहेको छ? यो पनि इन्डियामा, भारतको नयाँ दिल्लीमा। बिमस्टेकको सुनामी वार्निङ सेन्टर कहाँ रहेको छ? यो पनि भारतमा, भारतको नोइडामा। बिमस्टेक इनर्जी सेन्टर कहाँ रहेको छ? भारतको बेङ्गलोरमा। BIMSTEC network of traditional medicine कहाँ रहेको छ? यो चाहिँ एउटा चाहिँ ढाका बङ्गलादेशमा छ, बाँकी सबै भारतमा छ। बिमस्टेक डे भनेको जुन 6 छ, जुन दिन बिमस्टेकको स्थापना भयो त्यही दिन बिमस्टेक दिवस मनाइन्छ। र बिमस्टेकको अब्जेक्टिभ उद्देश्य कतिवटा रहेको छ? 6वटा।
यो पनि तपाईँ स्थापना भएको दिनलाई सम्झेर 6वटा चाहिँ सम्झिन सक्नुहुन्छ। र यो एसियान र मैले इसी मोडको पनि हालेको छु। यहाँबाट तपाईँको यो 4वटा पास्ट क्वेसन सोधिएकाले यो पढ्दै गर्नुहोला। एसियानको स्थापना कहिले भयो भन्दाखेरि अगस्त 1 1967, ब्याङ्कक थाइल्यान्ड। ठ्याक्कै बिमिस्टेकभन्दा 30 वर्ष अगाडि भएको रहेछ। योमा 10वटा कन्ट्री छन्। 10वटा कन्ट्रीको सम्झिने नाम हो BBC TV films. BBC टिभीमा फिल्म्स हेरे भनेर सम्झिन सक्नुहुन्छ। Brunei, Cambodia, Thailand, Vietnam, Philippines, Indonesia, Laos, Malaysia, Myanmar र सिङ्गापुर। यो भियतनामलाई मैले किन अन्डरलाइन गरेको छु त्यो अहिले म तपाईँहरूलाई हेराउँछु। र यसको स्लोगन भनेको बिमस्टेकको स्लोगन भनेको वान भिजन, वान कम्युनिटी र वान आइडेन्टिटी। यो तपाईँको सोधेकाले मैले यहाँ राखेको छु। र यहाँबाट 4वटा पास्ट एमसिक्यू अहिलेसम्म लास्ट सुब्बा र खरदारको एक्जाममा सोधेको थियो। Only one landlocked country in of ASEAN. एसियानको एउटा मात्रै भूपरिवेष्टित राष्ट्र कुन हो भन्दाखेरि लाओस हो। कुन संस्थापक राष्ट्र होइन भन्दाखेरि भियतनाम। त्यही भएर मैले यहाँ भियतनामलाई अन्डर हाइलाइट गरेको छु। यो भियतनाम अहिले चाहिँ हो तर पछि थपिएको, जसरी बिमस्टेकमा नेपाल पछि थपिएको त्यसरी नै हो। कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ भनेको म्यानमार र मलेसियाको मुद्रालाई रिङ्गिट भनिन्छ। यो चारवटा सोधिसकेको क्वेसन हो, यसलाई चाहिँ नसम्झिनु नबिर्सिनु होला। कापीमा नोट गरेर राख्नुहोस् अथवा भिडियोलाई डाउनलोड गरेर राख्नुहोस्, हेर्दै गर्नुहोला। र इसी मोडको स्थापना वर्ष कहिले हो? 1983 एडी। यो चाहिँ एउटा सोधिएको थियो। योमा 8वटा कन्ट्री छन्। यसलाई सम्झिने तरिका के हो भन्दाखेरि बिबिए गरेर निका ब्याङ्कमा म्यानेजर पोस्टमा जागिर खायो तपाईँको Bangladesh, Bhutan, Afghanistan, Nepal, India, China, Myanmar र पाकिस्तान। र पछि तपाईँलाई म अझ एसियान र इसी मोडको थप दिन्छु। र यो सबै पास्ट क्वेसन भएकाले यो चाहिँ पढ्न चाहिँ नछुटाउनु होला। यो भिडियोमा आज यति नै हो। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु प्लिज। म भिडियो बनाउँदै गर्छु, हेर्दै गर्नुहोला। र यो च्यानलमा लगभग लगभग तपाईँको जति पास्ट क्वेसनहरू छन्, एमसिक्यूहरू सबै आउँछन् र आउन सक्ने क्वेसनहरू पनि म हाल्दै गर्छु साथीहरू। Thank you, आजलाई यति हो।